रैथाने बाली पर्यटन र पूर्वाधार, सुशासन र समृद्धि सोरुवासीको आधार। यो शून्य विकासबाट समृद्धिको यात्रामा अघि बढेको कर्णाली प्रदेशको मुगु जिल्लामा अवस्थित सोरु गाउँपालिका हो। पूर्वमा छायानाथ रारा नगरपालिका, पश्चिममा हुम्ला जिल्ला, उत्तरमा हुम्लाको आदनचुली र सुर्केगाड गाउँपालिका र दक्षिणमा खत्याड गाउँपालिकासँग सोरु गाउँपालिकाको सिमाना जोडिन्छ। साबिकका नारथपो, भिफोतु, जिमा, कालैरारा, धैनकोट सहितका गाविसलाई समायोजन गरेर गठन गरिएको सोरु गाउँपालिकामा 11वटा वडा कायम गरिएको छ। कुल 365.8 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको सोरु गाउँपालिकामा राष्ट्रिय जनगणना 2078 को तथ्याङ्क अनुसार 14,277 जनसङ्ख्या छ। विभिन्न जात जातिको मिश्रित बसोबास रहेको सोरु गाउँपालिकाका स्थानीयको आआफ्नै वेशभूषा, संस्कार र पुरानो संस्कृति छ। भौगोलिक विकटता र विकासका अनेकन चुनौतीका बीच संघीयताको जगमा वर्तमान जनप्रतिनिधिको नेतृत्वमा सोरु गाउँपालिकाको विकासले गति लिएको छ। सदियौंदेखि हुन नसकेका काम संघीयतापछि छोटो समयमै भएका छन्। दुर्गम गाउँहरू सुगम बनेका छन्। सार्वजनिक सेवाको पहुँच वृद्धि भएको छ। विगतमा भेडा च्याङ्ग्राले बोकेको नुन खानुपर्ने र खच्चड समेत हिँड्ने बाटो नभएका गाउँहरूमा अहिले सडक पुगेसँगै मोटर चल्न थालेका छन्। सोरु गाउँपालिकाको रणनीतिक सडकका रूपमा 4 नम्बर ओडा जोड्ने सोरुकोट भुइँमेला लिब्रू सडक निर्माण गरिएको छ। सोरुकोट बजार क्षेत्रमा आरसीसी ढलानसहितको सडक बनाइएको छ। वडा नम्बर 8 को पानी भर्नादेखि कुसेडीसम्मको सडक निर्माण गरिएको छ। तारापानी कच्चे कालीकोट खोलामा कजबे बनाइएको छ भने कर्णाली करिडोरसम्म सोरुको पहुँच सहज बनाउन गुल्म पिपल मुढामा बेली ब्रिज निर्माण भएको छ। सोरुमा नयाँ सडक निर्माण गरेर गाउँलाई सहरसँग जोड्ने योजनासँगै पुराना सडकको स्तरोन्नति गरेर बाह्रै महिना सवारी सञ्चालन हुने बनाइएको छ।
गमढीबाट सोरुकोटको सडकलाई चाहिँ पुरै स्तरोन्नति गरिसकेका छ। केही केही भाग बाहेक, अरू सबै चाहिँ अब हाम्रो पालिकाको सिमानाभित्रका चाहिँ सडकहरू सबै स्तरोन्नति गरिसकेका छौँ। अनि अब हामीसँग 11 वटा छ। 11 वटामा चाहिँ 9 वटाको वडा कार्यालयसम्म गाडी त्यहाँ आफ्नै वडा कार्यालय पुग्छ र हामीसँग दुईवटा वडा मात्रै चाहिँ वडा कार्यालयमा चाहिँ पुग्न बाँकी छ, जो 5 र 11। अब यो 81-82 को आर्थिक वर्षसम्म हामी यो दुईवटा वडामा चाहिँ वडा कार्यालयसम्म हाम्रो सडक पुर्याउने लक्ष्य छ र अरू स्तर उन्नति गर्ने कुराहरू सबै भइसकेका छ। हामीसँग यो अन्तरपालिका जोड्ने, जो यो खत्यार गाउँपालिका जोड्ने सडक जो यो कालाईदेखि माथि महादेव लेकसम्म, त्यसको पनि हामीले झन्डै यो वर्ष 3.5 किलोमिटर बाटो काटेका छौँ र अब थोरै केही बाँकी छ, त्यसलाई हामी खत्यारसँग जोड्ने र त्यसपछि यो दोमुख चाहिँ गमढी नाक्चा लाग्ने सडकको पनि अब अहिले पर्याप्त रूपमा बजेट आएको छ, त्यसको पनि स्तर उन्नति गराउनेछौँ।
सडक, सडक पुल र बेली ब्रिज निर्माणपछि सोरुको विकासले गति लिएको छ भने स्थानीयलाई आवत जावत गर्न सहज भएको छ। अझै धेरै काम हुन बाँकी छ, तर जति भएका छन् ती कामले सोरुका नागरिकको दुःख हट्दै र सुख बढ्दै गएको छ। सोरु गाउँपालिकाले सेवा प्रवाहलाई व्यवस्थित बनाउन वडा कार्यालयको प्रशासनिक भवन निर्माणलाई प्राथमिकतामा राखेको छ। 11वटा वडामध्ये 7वटा वडाका कार्यालय भवन बनिसकेका छन्। अन्य वडामा समेत भवन निर्माणको काम भइरहेको छ।
7वटा वडा कार्यालयका नयाँ बिल्डिङ बनाएका छौँ। वडा नम्बर 7 को र 11 को बाहेक अरू वडा चाहिँ 5वटा वडा कार्यालय अहिले बिल्डिङ बनेर करिब हामी चाहिँ अब अन्तिम चरणमा छ, यसको चाहिँ उद्घाटन गरेर सर्न बाँकी छ।
प्रथम आवधिक योजना निर्माण गरेर काम गरिरहेका सोरुका जनप्रतिनिधिले विगतका अभ्यास र अनुभवका आधारमा नयाँ र रचनात्मक नीति अवलम्बन गरेका छन्। दिगो र एकीकृत विकासका लागि गाउँपालिकाले योजनाको प्राथमिकीकरण गरेर आयोजना ब्याङ्क बनाएको छ। अब सङ्घ र प्रदेशबाट आएको बजेटले समेत पालिकाको आयोजना ब्याङ्कका योजनामा मात्रै काम हुनेछ। सोरुका अधिकांश क्षेत्रमा खानेपानीको समस्या छ। सबै नागरिकलाई स्वच्छ पानीको पहुँचमा ल्याउन एक घर एक धाराको अभियान चलाइएको छ।
हामीले एक घर एक धाराको चाहिँ अवधारणा ल्याएका छौँ। वडा नम्बर 1, 2, 3 र 6 मा यो सोरुकोट बिरियत खानेपानीबाट चाहिँ अनि यो एक घर एक धाराको अवधारणा छ। 4 नम्बरमा चाहिँ अनि यो रावलबडा भाटगाउँ बस्तीमा चाहिँ एक घर एक धाराको व्यवस्था चाहिँ भएको छ र बाँकी उतातिर लिब्रू बस्तीमा चाहिँ यो वर्ष चाहिँ हामी एक घर एक धाराको व्यवस्था गर्छौँ। अनि त्यसरी चाहिँ वडा नम्बर 7 मा एक घर एक धाराको अवधारणा छ, सबै बस्तीमा पुग्छ। 8 नम्बरमा त्यो छ, 9 नम्बरमा चाहिँ बाँकी छ। 11 नम्बरमा केही अब एउटा दुईवटा बस्ती बाहेक सबै घरमा चाहिँ एक घर एक धारा छ। अब अन्तिमसम्म मेरो यो कार्यकालसम्म सोरु गाउँपालिकाको प्रत्येक घरमा एक धारो एक चाहिँ घरको व्यवस्था चाहिँ हुने त्यो अवधारणा छ।
6वटा हाम्रो वडामा 7वटा टोल छ। 7वटा टोलमा 4वटा टोलमा एक घर एक धारा भइसकेको छ। अब 3टा टोल बाँकी छन् अनि त्यो 3टा टोल पनि अहिले हामी लाग्छौँ एक घर एक धाराको लागि।
5 नम्बर वडामा दुईवटा गाउँ छन्। दुईवटा गाउँमा माथि ताजामा हामीले पोहोर साल जुन हाम्रो गाउँपालिकाको लगानी र कर्णाली जल परियोजनाको लगानीबाट हामीले त्यो जुन एक घर एक खानेपानी हामीले जुन सम्पन्न गरेर पानी प्रत्येक जनता नागरिकलाई पानी घर घर धारा जुन दिएका छौँ।
पैदल यात्रीको आवत जावतलाई सुरक्षित र सहज बनाउनका लागि ठाउँ ठाउँमा झोलुङ्गे पुल निर्माण गरिएको छ। दुर्गम गाउँहरूको विकासलाई पहिलो प्राथमिकतामा राखिएको छ।
पालिकासँग जोडिएका विषयवस्तु मैले सबै सुधारेर कम्तीमा दोस्रो तेस्रो कार्यकालको आउने जनप्रतिनिधिहरूलाई ल है अब हामीले गर्नुपर्ने बाँकी खास केही रहेनछ। यो दोस्रो कार्यकालको जो धरमबहादुर शाहीको नेतृत्वको जो टिमले सोरुमा गर्नुपर्ने सबै काम गरिसकेका रहेछ। अब यो बाँकी उहाँहरूको काम पछिल्लो जनप्रतिनिधिको काम भने अब यो सडकलाई चाहिँ पिच गर्ने कुराहरू चाहिँ सुरु गर्नुपर्छ। अब आउने जनप्रतिनिधिले मेरो कार्यकालपछि यसलाई ग्राभेलिङ गरेर पिच गर्न चाहिँ सडकलाई पिचको चाहिँ कार्यक्रम सुरु गर्नुपर्छ जस्तो लाग्छ।
शैक्षिक विकास र गुणस्तर सुधारमा सोरु गाउँपालिकाले नतिजा देखिने गरी काम गरिरहेको छ। विद्यार्थी अनुपातमा शिक्षक दरबन्दी मिलान, समयमै पाठ्यपुस्तक वितरण गर्दै आएको सोरुले पालिकाभित्रका सामुदायिक विद्यालयलाई प्रविधि मैत्री बनाउन थालेको छ। विद्यालयहरूमा कम्प्युटर जडान, इन्टरनेट सेवा विस्तार गरेर गाउँकै विद्यालयमा प्राविधिक शिक्षा दिन थालेको सोरुले कालिका मावि लिब्रुमा विज्ञान प्रयोगशाला र महादेव माविमा पुस्तकालय स्थापना गरेको छ। विद्यालयका भवनहरू सुविधा सम्पन्न बनाइएको छ। पूर्वाधार विकास र शैक्षिक गुणस्तर वृद्धिमा पालिकाले सहयोग गरेपछि विगतभन्दा सोरुको शैक्षिक उपलब्धि दोब्बरले बढेको छ।
हामीले चाहिँ कक्षा 1 देखि 3 सम्मको शिक्षक निर्देशिकाको व्यवस्था भइसकेको छ। अनि मूल्याङ्कनको पक्षलाई पनि अब राम्रो बनाउनुपर्छ भनेर चाहिँ हामीले कक्षा 1-3 को निरन्तर विद्यार्थी मूल्याङ्कनलाई चाहिँ प्रभावकारी रूपमा अगाडि बढाउनको लागि, प्रभावकारी रूपमा गर्नको लागि चाहिँ हामीले 1-3 को विद्यार्थी मूल्याङ्कन अभिलेखीकरणको काम पनि हामीले सुरु गरेका छौँ। अनि कक्षा 4 देखि 8 सम्मको आन्तरिक मूल्याङ्कनलाई व्यवस्थित गराउनको लागि चाहिँ कक्षा 4-8 को आन्तरिक मूल्याङ्कनको लागि पनि हामीले एउटा अभिलेखीकरण गर्न कामको चाहिँ सुरु गरेका छौँ अहिले। लगायत अब अहिले विवेश पनि एकदमै सक्रिय हुनुहुन्छ, साथ दिइराख्नुभएछ। इभन गाउँपालिकाबाट वडाबाट पनि हरेक हरेक पक्षबाट चाहिँ अहिले चाहिँ एउटा विद्यालय स्थानीय सरकारबाट पनि विद्यालय राम्रो बनाउनुपर्छ, राम्रो गर्नुपर्छ भन्ने सबैको साथ हौसला चाहिँ छ।
गाउँपालिकाबाट स्थानीय तहबाट अब ठिकै ठिकै छ, सहयोग गर्ने जति गर्नुभएको छ के अरे होइन। पाठ्य पुस्तक त समयमा पुग्छ के अरे, अब प्रत्येक वर्ष पुगेकै छ। शिक्षक दरबन्दी हामीसँग नेपाल सरकारले तोकेको मापदण्ड अनुसारको दरबन्दी सबै तह अनुसार छँदैछ हामीसँग।
18 लाख हाम्रो सोरु गाउँपालिकाले दिएको हो र 8 लाख रुपियाँ वडाको सहयोगमा यत्रो भवन बनाइएको छ सर।
सुरुमा मैले विद्यालयमा अनुगमन गरेर विद्यालयमा विद्यार्थी सङ्ख्या र दरबन्दी सङ्ख्या मैले चाहिँ त्यो हेरेँ र त्यसपछि मैले दरबन्दी मिलन गरेँ। मैले त्यहाँ विद्यार्थी सङ्ख्या भएको ठाउँमा दरबन्दी दिएँ र विद्यार्थी सङ्ख्या कम भएको ठाउँमा दरबन्दी काटेर अनि विद्यालय विद्यार्थी भएको ठाउँमा चाहिँ दरबन्दी गरेँ। त्यसपछि अनि दरबन्दी मिलनमा 105 जना यहाँको चाहिँ शिक्षकहरूलाई दरबन्दी मिलन गरेर पढाइमा गुणस्तर ल्याएँ। र त्यसपछि म निर्वाचित हुनुभन्दा अगाडि यो पाठ्यपुस्तकहरू समयमै आउँदैन थियो। मैले चाहिँ यो शैक्षिक सत्र सुरु हुनुभन्दा अगावै चैत मसान्तभित्र पालिकामा चाहिँ त्यो चाहिँ प्रत्येक विद्यालयमा बुक वितरण गर्ने चाहिँ कार्यक्रम सुरु गरेँ।
विगतमा यस क्षेत्रका नागरिक रोग पालेर बस्न बाध्य थिए। सहज स्वास्थ्य जाँच र उपचारको सुविधा थिएन। अहिले गाउँटोलमै आधारभूत स्वास्थ्य सेवाको पहुँच पुर्याइएको छ। तारापानीमा 10 शैय्याको आधारभूत अस्पताल निर्माणाधीन अवस्थामा छ। 7 स्वास्थ्य चौकी, 3 स्वास्थ्य एकाइ र 4 आधारभूत स्वास्थ्य एकाइ मार्फत सेवा प्रवाह भइरहेको छ। सुरक्षित मातृत्व कार्यक्रम प्रभावकारी बनाउन स्थानीय तहले ठोस नीति लिएको छ। गर्भजाँचदेखि सुरक्षित सुत्केरीसम्मलाई सहज बनाउन वडा वडामा दक्ष जनशक्तिसहितको बर्थिङ सेन्टर सञ्चालन गरिएको छ। सुरक्षित सुत्केरी कार्यक्रम प्रभावकारी भएपछि सोरुमा मातृशिशु मृत्यु दर घटेको छ। गाउँपालिकाले एम्बुलेन्स सञ्चालन गरेर नागरिकलाई सेवा दिइरहेको छ।
औषधि हामीले सबै अहिले गाउँपालिकाबाट सहयोग छ सर। गाउँपालिकाले चाहिँ औषधि उपकरणहरू तपाईँको कर्मचारी दुईजना चाहिँ व्यवस्थापन पनि गरेको छ। अनमी हाम्रो यहाँ बर्थिङ सेन्टर पनि हो सर यो। अनि बर्थिङ सेन्टरको लागि हाम्रो स्थायी कर्मचारी अहिलेसम्म यहाँ चाहिँ पदपूर्ति हुन सकेको छैन। त्यो अस्थायी दुईजना कर्मचारीलाई पनि गाउँपालिकाले नियुक्ति गरेर अहिले चाहिँ डेलिभरी हाम्रो भइरहेछ सर। अनि अन्य सेवा सुविधामा चाहिँ गाउँपालिकाले अहिले ठिकै छ सर, हेरिरहेछ।
रैथाने बाली पर्यटन र पूर्वाधार सोरुको समृद्धिको आधार हो। यहाँका अधिकांश नागरिक कृषि पेसामा आबद्ध छन्। स्थानीय सरकारले परम्परागत खेती गर्ने किसानलाई आवश्यक तालिम, मल, बिउ, औजार र उत्पादनका आधारमा अनुदान दिएर आधुनिक र व्यावसायिक खेतीमा आकर्षित गराएको छ। रैथाने बालीको संरक्षणसँगै स्थानीय उत्पादनको बजारीकरण र ब्रान्डिङ गर्न थालेको सोरु गाउँपालिकाले स्याउ, दन्ते ओखर, कागती, सुन्तला सहितका फलफूलको पकेट विस्तार गरेको छ।
हामीसँग रैथाने बालीभित्र अब यो चाहिँ कागुनो, चिनु, कोदो, फापर, त्यसपछि सिमी, मास यी सबै पर्दछन् र यिनलाई चाहिँ कम्तीमा यहाँको सिमी, मास, यहाँको कानुन र कोदो, चिनु, काउनीलाई अर्ग्यानिक बनाउन कसरी सकिन्छ यसको पहलमा छौँ म। अब यहाँको सोरुमा उत्पादन अर्ग्यानिक हो भन्ने ब्रान्ड बनाउन सकियो भने अनि यसलाई अलि मार्केट लिन्छ, बजारमा चाहिँ यसको खोजी हुन्छ र त्यसपछि यसलाई अब यहाँको चाहिँ अब व्यापारीहरू आएर अब प्रत्येक घर घरमा जानुभन्दा सोरुकोटमै यहाँ चाहिँ पालिका नजिक एउटा चाहिँ सङ्कलन केन्द्र बनाउने, हामी पालिकाले चाहिँ त्यसपछि चाहिँ अब खरिद गरेर यहाँ राख्ने र त्यसपछि यहाँबाट बाहिर जाँदाखेरि अब यहाँको उत्पादित चिज यहाँलाई पनि केही होस् न, सोरु गाउँपालिका पनि त्यसको केही चाहिँ पर्सेन्ट चाहिँ यहाँ रहोस् भन्ने चाहिँ सोचेको छ।
कृषियोग्य जमिन त हाम्रोमा थुप्रै छ। अब कृषियोग्य जमिन हाम्रोमा जे पनि फल्छ, तपाईँको स्याउ फल्छ, सिमी फल्छ, अब हाम्रो लेक औलको जग्गामा केरा फल्छ, कागती फल्छ। अनि तपाईँहरूको लगभग सामान्यतया सबै प्रकारका कृषिजन्य पदार्थहरू त्यो उत्पादन हुन्छन्। तर हाम्रोमा सबैभन्दा बढी फल्ने भनेको सिमी, स्याउ।
सोरुका किसानले कपास खेतीबाट राम्रो आम्दानी गरिरहेका छन्। गाउँमै कपास उद्योग सञ्चालनमा छ। यहाँको कपास उद्योगबाट बनेका कपडालाई स्थानीय सरकारले बजारीकरण गरिरहेको छ।
त्यो कपासको चाहिँ अब हामीसँग यहाँ उद्योग छ र यो उद्योगलाई सञ्चालन गर्नका लागि अब अहिले म यो अर्को ड्रेसमा छु, मसँग यही कपास खेतीमै उत्पादन भएको मसँग दुई तिनवटा चाहिँ मैले दौरा सुरुवाल बनाएको छु। र त्यसपछि अनि म यो दौरा सुरुवाल लगाएर काठमाडौँ नेपालगञ्जतिर जाँदा अनि यो कहाँको उत्पादित हो के हो भन्ने कुराहरू चाहिँ साथीहरूले सोद्धा यो सोरु गाउँपालिकामै यो हाम्रो त्यहाँ प्रपर त्यहाँको लोकल कपासको चाहिँ यो भनेर भन्दाखेरि अब हामीलाई पनि यो ल्याइदिनु पर्यो भनेर चाहिँ सबैले भनेका छन्। यसलाई अब अलिअलि बजारीकरण गर्न खोजिएको छ।
मुगु जिल्लाको सोरु गाउँपालिका छ, यो भनेको कपासको पकेट एरिया हो। यहाँको अर्ग्यानिक कपास एकदमै उत्पादन हुने, एकदमै राम्रो उत्पादन हुने भएको हुनाले विशेष गरी हामीले त्यसलाई नै फोकस गरेर चाहिँ यो संस्थाको, यो सहकारीको दर्ता गरेर हामीले कपास सम्बन्धी काम गरिरहेका थियौँ। र हामीले विभिन्न ठाउँमा अहिले हाम्रो यो गाउँपालिकाभरि नै 11वटै वडामा 126वटा समूह, 11वटा अन्तर समूह र 1079वटा सेयर सदस्यहरू हुनुहुन्छ। उहाँहरूले चाहिँ कपास उत्पादन गर्नुहुन्छ। त्यो कपास उत्पादन गरेर हामीले यता खरिद गरेर ल्याउँछौँ। त्यो कपासबाट हामीले धोतीका कपडाहरू भए, दौरा सुरुवालहरू भए, अनि सिरक डस्ना सिरानीहरू भए, पटुकाहरू भए र अहिले खादाहरू बनाइरहेछौँ।
सोरुमा पशुपालनको उत्तिकै सम्भावना छ। भेडा प्रवर्धन र पशु विकासका काममा स्थानीय सरकारले सहयोग गरेपछि सोरुका किसान व्यावसायिक पशुपालनमा जुटेका छन्।
पशुपालनको अत्यन्त सम्भावना भएको ठाउँ हो, जो हामीसँग अस्ति मात्रै यो भेडा प्रवर्धन कार्यक्रम थियो। हामीले भेडा प्रवर्धन कार्यक्रममा कम्तीमा 50 जनालाई चाहिँ त्यो भेडा चाहिँ का गोठालाहरूलाई अनि त्यसपछि भेडा प्रवर्धन कार्यक्रमबाट हामी अलिकति गोठालाई केही आइटम सामान दियौँ। हामीले 10वटा आइटम सामान दिएका छौँ र त्यसपछि पहिचान गर्दाखेरि 180 80 90 पहिलो हुने व्यक्तिको चाहिँ 190 छ। 190देखि हामीले चाहिँ 50 जनाको एभरेजमा दिँदाखेरि 53 भेडा भएदेखिको माथि जुनलाई हामीले 50 जनालाई दियौँ, त्योभन्दा तलका पनि थुप्रै छन्। अब यहाँ चाहिँ भेडा बाख्रादेखि लिएर यहाँ यो चाहिँ पशुपालनमा चाहिँ छ। त्यसपछि अब यहाँ भैँसी गाईको पनि अत्यन्त चाहिँ अब यो चाहिँ राम्रो एरिया हो।
सचेतना र जीविकोपार्जनमा केन्द्रित कार्यक्रमलाई सिप र समृद्धिसँग जोडिएको छ। युवा स्वरोजगार र खेलकुदका क्षेत्रमा समेत गाउँपालिकाले अभिभावकीय भूमिका खेलिरहेको छ। बेरोजगार र विपन्न नागरिकले स्थानीय सरकारको दर्बिलो साथ पाएका छन्। गाउँको विकासमा स्थानीय जनशक्तिको उच्चतम सदुपयोग गर्ने गरिएको छ। नागरिक मैत्री सेवा प्रवाह गरिरहेको सोरु गाउँपालिकाले नागरिक सहायता कक्ष सञ्चालन गर्ने नीति लिएको छ। गुनासोरहित र सुशासनयुक्त सेवा प्रवाह सोरुको मुख्य विशेषता हो।
सुशासनको सवालमा हामीले योजनाहरूको एक अनि पारदर्शी ढङ्गबाट छनौट भएको छ। योजनाहरूको सहभागितामूलक ढङ्गबाट योजनाहरू छनौट भएको छ। गाउँसभा कार्यपालिका भएका निर्णयहरू सबै सार्वजनिक छ। अझै त्यति पनि हामीले भएका कामको अनि के अरे यो गुनासो आउन सक्छ, त्यसको क्वालिटी क्वान्टिटी, त्यसको अनि कामदारको अनि विषयमा जुन विवाद हुन्छ भनेर अनि यो हामीले यो 5 दिने सूचना प्रकाशन गरेका छौँ कि तपाईँले भुक्तानी दिनुभन्दा अगाडि कुनै सेवा गराइको कुनै अनि लेबरहरूको गुनासो छ कि त्यसको क्वालिटी क्वान्टिटीका सम्बन्धमा केही अपुग छ कि त्यस्तो किसिमको अनियमितता भएको छ कि भनेर उपभोक्ताले गरे, उपभोक्ताले पनि अनियमित गर्न सक्छ, त्यसो प्राविधिकबाट पनि फल्ट हुनसक्छ भनेर हामीले सूचना प्रवाह गर्ने गरेका छौँ।
स्थानीय सरकार परिवर्तन यही गाउँकै यही ठाउँकै अब जन्मिया हुर्किया हुनाले अलि पहिलाभन्दा पनि अहिले धेरै फरक खालको भएको छ। हेर्नुहोस्, अझै पनि होला, अब गर्नेछन् भन्ने हामी आशामा छौँ।
पहिला समस्या हाम्रो बाटाघाटामा हिँड्नु सरल थियो। राति म देख्दैन थिएँ, राति देख्दैन थिएँ। अहिले सुविधा अब गाडी आएको छ, मोटरसाइकल आएको छ, धेरै सुविधा छ बा।
सामाजिक विभेद र कुरीति हटाउन अभियानात्मक रूपमा काम भइरहेको छ। अन्यायमा परेकाले पालिकाबाटै निष्पक्ष न्यायिक सेवा पाइरहेका छन्।
न्यायिक समितिबाट हुने अब गरिने सेवाहरू विशेष गरी अब केही अधिकार क्षेत्रहरूभित्र छ, अब केही विवादित विषयहरू टुङ्गो लगाउन मिल्ने छ, केही अब छलफल गरेर सहमति मिलापत्र गराउन पर्नेछ, केही हामीले हेर्न नमिल्ने हाम्रो क्षेत्राधिकार भन्छ।
विशेष गरी अब खै लक्की मान्नुपर्छ, त्यति धेरै यो उ नै आएको छैन क्या, हामी कहाँ मुद्दा नै आएको छैन।
सोरु जल, जमिन, जंगल र जडीबुटीले धनी स्थानीय तह हो। विद्युत उत्पादनका हिसाबले निकै सम्भावना छ। मुगुको सोरु गाउँपालिका पर्यटकीय हिसाबले प्रचुर सम्भावना भएको क्षेत्र हो। पवित्र तीर्थस्थल दोमुख, कच्चेकोट टीका दरबार, रारा पदमार्ग, भिगराको मन्दिर, शिवजी मन्दिर र यस क्षेत्रकै चर्चित तातोपानी सोरुका सम्पत्ति हुन्। कर्णाली किनारको सोरु क्षेत्रमा पर्ने तातोपानीमा नुहाउँदा छाला सम्बन्धीका रोगहरू हराउने जनविश्वास छ। तातोपानीमा करिब 500 जना मानिस अटाउने ओडार यस क्षेत्रको मुख्य आकर्षक गन्तव्य हो। सोरुमा अन्य दर्जनौं पर्यटकीय गन्तव्य छन्। पर्यटन मार्फत आर्थिक समृद्धि हासिल गर्ने स्थानीय सरकारको नीति छ।
तातो पानी, त्यसपछि रुमाबाट चाहिँ हुँदै माथि मुर्मटप जाने अहिले पनि हाम्रो चाहिँ परम्परागत बाटो छ र त्यसपछि मान्छेको आवतजावत गर्ने केही पर्यटकहरू त्यहाँबाट पनि जान्छन्। र त्यसपछि अब हामीले त्यहाँबाट हामीसँग यहाँ दोमुख छ। यो दोमुख भनेको मानसरोवरको पानी पनि त्यहाँ आउँछ र त्यसपछि उसको माथि छायानाथको पानी पनि त्यहाँ आउँछ। छायानाथको पानी र मानसरोवरको पानी दोभानमा चाहिँ त्यहाँ मिसिन्छ। त्यहाँ हामीसँग पर्यटकीय चाहिँ स्थल पनि छ। अनि त्यसपछि अब दोमुख, तातो पानी, रारा, विशेष गरी यो यसलाई चाहिँ ऊ बनाइदिएर पर्यटकहरू त्यसरी चाहिँ भित्र्याउने। र त्यसपछि अब हामीसँग यहाँ माथि यो चौरा माई भन्ने चाहिँ हुनु छ यहाँ माथि मन्दिर, त्यो माथि अलिक टपमै छ। अनि अब अलिकति यसको पूर्वाधार तयार गर्न सकिएको छैन। हामी पूर्वाधार तयार गर्न चाहिँ लागिरहेका छौँ।
निर्वाचित भएको आधा कार्यकाल निकै रचनात्मक काम गरेका यहाँका जनप्रतिनिधि बाँकी समय थप जनपक्षीय काम गरेर आफ्नो कार्यकाल स्वर्णिम र पालिकालाई समृद्ध बनाउने योजनामा छन्।
विशेष गरी मेरो कार्यकालमा यो उल्लेखनीय भूमिका, यो महत्त्वपूर्ण भूमिकाभित्र छौँ, जो अहिलेसम्म 7 वर्ष बित्यो। 7 वर्ष बित्दा यहाँको चाहिँ केन्द्र तोक्न सकेकै थिएन र यो केन्द्र तोक्ने कुरामा चाहिँ मेरो भूमिकाभित्र पर्छ। सोरु गाउँपालिकाको केन्द्र कहाँ हुने भन्ने विषयवस्तु अल्झिएको थियो र मैले यो पनि टुङ्ग्याएको छौँ र यसको प्रमुख प्रशासकीय बिल्डिङ पनि अब मेरो कार्यकालभित्र सम्पन्न गर्नेछौँ। अब अरू त सबै कुराहरू यहाँ जोडिसकेका छ। मैले चाहिँ अब अन्तर्पालिका जोड्ने सडक बनाइसकेँ, कर्णाली कोरिडोरसँग जोड्ने चाहिँ अब नेरगाडमा अनि यो चाहिँ पिपलमुडामा, दोमुखमा तिनवटा त बेली ब्रिज मेरो कार्यकालमा लगाउँछौँ र यो हुम्ला कर्णाली कोरिडोरसँग तिनवटा चाहिँ बेली ब्रिजले गर्दाखेरि अनि त्यहाँ चाहिँ सडक पुलको काम गरेर चाहिँ जोडाउँछौँ भने अब मेरो कार्यकालमा करिब करिब मैले आफै निर्वाचित हुँदा जे जनतासँग प्रतिबद्धता व्यक्त गरेको थिएँ, जो निर्वाचनमा मैले घोषणापत्र चाहिँ यी काम गर्छु भनेर भनेको थिएँ, ती सबै काम म पुरा गर्छु र यी मैले अहिले राखेका कुराहरू र तपाईँ आफै पनि भूगोलमा मैले भनेका कुराहरू करिब करिब तपाईँहरू चाहिँ सबै वडाको सबै भूगोलमा पुग्नुहुनेछ र त्यो भूगोलले मैले भनेको कुरा र केही त निर्माणाधीनमै हुन सक्छन्, केही अब अहिले सम्झौताकै प्रक्रियामा छन्, त्यो चाहिँ देख्न नसक्नुहुन्छ। अब केही कतिपय चाहिँ आयोजनाहरू चाहिँ देख्नुहुन्छ र तपाईँहरूले चाहिँ अब मैले भनेको र तपाईँहरूले प्रत्यक्ष चाहिँ देखेको यो यसले चाहिँ प्रमाणित गर्नेछ।
हाम्रो जडेपानी बस्तीको अनि बस्तीमा यो इसिडी सरकार मान्यता प्राप्त एउटा इसिडी बनाएका छौँ। अनि नाथहरू बस्तीको जोगीबाडामा इसिडी अनि बनाएका छौँ। एउटा नाथहरू बस्तीमा इसिडी सहित यो हाम्रो सरकारको वार्षिक दिने अनुदानबाट त्यो बस्तीमा अलि बच्चाहरूको लागि अनि धेरै बच्चा हुने भएका वार्षिक अनुदान यो कोठा दरबन्दी नभएको कारणले त्यो अनुदानको रकम उपलब्ध भएको छ। यो हाम्रो एउटा मुस्लिम मेला बस्तीमा पनि इसिडीको व्यवस्था गरेका छौँ शिक्षा क्षेत्रमा।
मैले गत वर्षमा अब सानातिना गोरेटा बाटाहरू अनि चाहिँ स्वास्थ्य शिक्षाका अलिअलि काम गरेर अब अलिकति चाहिँ ठुला देखिने खालका योजनाहरूमा सडकमा नावादेखि ढुस्कासम्म गत वर्षको चाहिँ योजना गरियो ठेकेदारबाट, त्यहाँसम्म रोड ढुस्कासम्म पुर्याइयो। गत वर्षकै अब 1 करोड जस्तै 1 करोड हामीले गाउँपालिकाबाट दिने र 1 करोड उता गरेर त्यो चाहिँ यो हुन्छ, साझेदारी कार्यक्रम हुन्छ।
बाटो 10 लाखको रुमामा बनायो, 5 लाखको पर ग्यामोमा बनायो, 5 लाखको आँसीधारा बनायो, 5 लाखको ओह्र बनायो कच्चा।
चार बाटा बनाइयो, स्कुलमा पनि बनाइयो, घेरबाड हालियो स्कुलमा। र स्वास्थ्यमा को लागि अलि स्वास्थ्यको लागि अलि खानेपानी कमजोर छ, ट्याङ्की भएको छैन, 100 मिटर पाइप लाग्ने छ, त्यो हामी बनाउँला भनेर मैले वादा गरेकै छौँ।
3-4वटा बस्ती छ, ती सबै बस्तीमा जे होस् अहिले यस ग्रामीण सडकहरूले छोइसकेका छ। एउटा बस्तीमा अलिक छुन बाँकी छ रोडको हिसाबले। अब अरू अब जे होस् वडा कार्यालयको हिसाबले पनि अहिले भवन पनि निर्माणको अधीनमा चलिरहेको छ, निर्माणको क्रममा छ। अब यो वर्ष हामीले त्यो भवनलाई सम्पन्न गर्ने वडा कार्यालयको भवन भन्ने गरिरहेका छौँ।
4 किलोमिटर 3 किलोमिटर जति रोड खनिएको छ माथि बुम्चा जाने। अनि अब नहरहरू छन्, अब सिँचाइहरू छ, सिँचाइहरू लगभग लगभग 2 3 4वटा 5वटा सिँचाइ भएका छन् पक्की फेरि आउ पिपिसी। अनि अब वडा कार्यालयको भवन बनिरहेछ। अनि त्यहाँ अब बिलबिर पुल पनि अब त्यो कलमठ, त्यो सिपामा त्यो कलमठ पुल पनि भएको छ।
एक घर एक खानेपानी धारा 82वटा घरलाई कर्णाली जल परियोजनाबाट त्यो पनि निर्माण भएको छ। अनि बर्थिङ सेन्टर पनि निर्माण भएको छ। अनि वडा कार्यालय भवन पनि निर्माण भएको छ। अनि सिँचाइ पनि अनि लिब्रु खोला छडी पैना राहुलबाट सिँचाइ अहिले गाउँपालिका प्लस लिप्स कार्यक्रमबाट अनि लगभग लगभग नहर क्यानल फिनिसिङ भएर पानी अनि चलिरहेछ।
संघीयताले समृद्धिको सपना देखाएको सोरु यहाँका जनप्रतिनिधिले अघि सारेका आयोजना ब्याङ्कका योजना अनुसार काम गर्न माथिल्ला सरकार र दातृ निकायले साथ र स्थानीयको उत्तिकै सहभागिता हुने हो भने आजको कर्णालीको विकट सोरु छिट्टै नेपालकै एक सुन्दर र समृद्ध पालिका बन्नेछ।